घन्कियो लैलै घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। सारा सब शिव मात्रै हो। सारा सब शिव मात्रै हो, अर्थात् सम्पूर्ण जे जति छन् जसलाई सारा भनिन्छ, शिव मात्रै हो। किनभने सच्चिदानन्द रूप मात्रै भएको हुनाले यथार्थमा सधैँ सत्य सच्चिद आनन्द मात्रै भएको हुनाले यो सच्चिद आनन्द भनेको शिवको स्वरूप हो। शिवलाई जान्नलाई सच्चिद आनन्दको जो अर्थ छ यसलाई हामीले जानेपछि अनि शिवलाई हामीले राम्ररी जान्न सक्दछौँ, किनकि शिवको अर्थ यथार्थ खुल्छ सच्चिद आनन्दबाट। सधैँ भएको वस्तु यही एउटा हो, सच्चिद आनन्द, सधैँ सधैँको लागि। सधैँ भन्नाले सृष्टिको पहिले पनि, सृष्टिको बेलामा पनि, सृष्टिको पछि पनि सधैँ एकनासले, सधैँ सत्य रूपले, सधैँ आफ्नै प्रकाश रूपले, सधैँ आनन्दै आनन्दले रहिरहने एकमात्र वस्तु हो शिव। त्यसैले विश्व ब्रह्माण्डमा सम्पूर्ण ज्ञानमा शिवको ज्ञान हो यथार्थ ज्ञान। शिवलाई जान्नु हो परिपूर्ण ज्ञान। शिवलाई जानेर शिवरूपले रहिरहनु हो परिपूर्णता। किनभने जे जति छन् सम्पूर्ण सारा शिव मात्रै हो। शिवदेखि भिन्दै कहीँ कतै केही छैन यथार्थमा। त्यसकारणले शिवलाई हामीले राम्ररी जान्नुपर्ने हुन्छ। यसको लागि हामीले शिवको जो ज्ञान हो, यथार्थ ज्ञान, यो चाहिँ नि गर्नुपर्ने हुन्छ, जसलाई सम्यक ज्ञान भनेर भनिन्छ। सम्यक ज्ञान भनेको यथार्थ ज्ञान, यथार्थ रूपले जान्नुलाई सम्यक ज्ञान भनिन्छ। शिवलाई यथार्थ रूपले हामीले जान्नुपर्छ। यथार्थ भेट्टाउनको लागि, हामीले हामीलाई यथार्थमा परिणत गर्नको लागि शिवलाई हामीले राम्ररी जान्नै पर्ने हुन्छ। अब शिव जो हो, अब यो सधैँको चैतन्य वस्तु हो। शिव भन्नाले बुझ्नु पर्यो सधैँ चेतन वस्तु हो, सधैँ चैतन्य रूप, केवल चैतन्य, कहिले पनि जड होइन। यो कहिले पनि दृश्य रूपमा रहेको छैन। यो सधैँ एक चेतन, एक चैतन्य रूपले सधैँ सधैँ एकनासले जो रहिराखेको छ, यो शिवको स्वरूप। र यो जो शिव स्वरूप हो, चैतन्य स्वरूप, जो एक चेतन हो, यो चाहिँ नि परिपूर्ण हो। यो पनि सर्वत्र रूपले एक अद्वितीय रूपले रहिराखेको, एक अद्वितीय भन्नाले यस्तो दृष्टान्तमा सम्झनको लागि, बुझ्नको लागि हामीले एकछिन समुद्रपट्टि ध्यान दिउँ। त्यो पानीको जहाँ अथाह छ समुद्र, त्यतापट्टि हाम्रो ध्यान दिउँ। यद्यपि समुद्रको आधार जहाँ समुद्र आदि खडा भए त्यो वस्तु पनि शिव नै हो। जहाँ यी सब रहिराखेका छन् त्यसको आधार पनि केवल शिव नै हो। यी सारा खडा हुन्छन्, रहन्छन्, हराउँछन्, जो मूल आधार हो, अधिष्ठान वस्तु, त्यो शिव नै हो। तर हामीले शिवको अर्थ बुझ्नलाई एकछिनको लागि हामीले समुद्रको दृष्टान्त ल्याउँ। समुद्र भनेको पानी नै पानी। अनि त्यो समुद्रमा के हुन्छ भने त्यो सतहमाथि छालहरू देखिन्छ, तरङ्गहरू देखिन्छ, त्यसको किनारहरूमा फिँजै फिँज देखिन्छ, अनि फोकाहरू, पानीका फोकै फोकाहरू, फिँजहरू किनारामा, किनभने समुद्रको एक ठाउँ त किनारा त भइहाल्छ। र बिचहरूमा अनेक किसिमका लहरहरू, छालहरू यस्तो हामीहरू देख्छौँ। तर त्यो समुद्रमा एक पानी मात्रै छ, पानीदेखि अरू केही छँदै छैन त्यो समुद्रमा। सुरुमा पनि, बिचमा पनि, अन्त्यमा पनि त्यो केवल पानी मात्रै हो। समुद्र भन्नाले केवल पानी मात्रै हो। अब त्यो समुद्रमा जो छाल, तरङ्गहरू, फिँजहरू, फोकाहरू जे जस्तो जस्तो देखिन्छन् त्यो सबै पानी रूप मात्रै हो, त्यो समुद्र रूप मात्रै हो। ती सारा छालहरू, तरङ्गहरू, फिँजहरू, फोकाहरू खडा हुन्छन्, आफ्नो समयसम्म रहन्छन्, फेरि त्यहीँ विलय हुन्छन्, फेरि खडा हुन्छन्, फेरि आफ्नो रूपमा रहेका हुन्छन्, फेरि विलय हुन्छन्। यस्तो क्रम चलिराखेको छ। तर सारा हो पानी रूप, पानीदेखि त्यहाँ अलग्गै कहीँ केही छँदै छैन। वास्तवमा त्यहाँ एक पानी मात्रै हो निश्चित रूपमा। ठिक त्यस्तै समुद्र एक पानी मात्रै भए जस्तै यहाँ एक शिव मात्रै हुनुहुन्छ, केवल शिव। उहाँ चैतन्य रूपले, एक अद्वितीय रूपले, आनन्द रूपले यो विश्व ब्रह्माण्डमा, किनकि वहीँमा यी सब विश्व ब्रह्माण्ड खडा भयो, वहीँमै यो विश्व ब्रह्माण्ड रहिराखेको छ। फेरि विश्व ब्रह्माण्ड आफ्नो ठाउँमा विलय हुन्छ। यिनीहरू खडा हुन्छन्, रहन्छन्, फेरि हराउँछन्। जस्तो समुद्रमा छालहरू, तरङ्गहरू, फिँज फोकाहरू खडा हुन्छन्, रहन्छन्, हराउँछन्। तर हो कि केवल एक पानी मात्र, एक पानी रूप मात्रै हो सारा, पानीदेखि अलग्गै कहीँ कतै कहिले पनि त्यहाँ वास्तवमा छैन। हुनाले पहिला पनि एक पानी मात्रै, बिचमा पनि पानी मात्रै, पछि पनि पानी मात्रै, एक पानी मात्रै। यो शिव स्वरूप बुझ्नको लागि दृष्टान्त। अब केवल शिवमा यद्यपि शिवदेखि अरू कुनै केही छैन, तापनि जो खडा भइरहन्छन् त्यो शिवमै खडा भएका हुन्, शिवमै रहिराखेका हुन् र शिवमै लय भइराखेका हुन्। हुनाले यहाँ एक शिव मात्रै, केवल एक शिव मात्रै, र यसको साक्षात अनुभव सुषुप्तिमा हुन्छ। शिवको निराकार स्वरूप कस्तो हो भन्नालाई हामीले सुषुप्तिकालमा यथार्थ अनुभव गर्न सक्ने हुन्छौँ। संसारका हामी जो कोहीले पनि, जहिले पनि, जतिखेर पनि। अब त्यहाँ सुषुप्तिकालमा कस्तो अनुभव छ भने त्यो बेला, सुषुप्तिको बेला, सुषुप्तिको अवस्थामा स्वतः आफै जो अनुभव हुन्छ त्यो वस्तु जो हो, त्यो वस्तु नै हो शिव। जुन यो सुषुप्तिकालमा साक्षात अनुभव हुन्छ त्यो हो शिवको निराकार स्वरूप, त्यो हो केवल शुद्ध अनुभव स्वरूप, केवल चैतन्य स्वरूप, एक अद्वितीय परिपूर्ण स्वरूप शिव।
अब वेदान्त शास्त्रमा शिवलाई ब्रह्म भनिएको छ। वेदान्त शास्त्रले शिवलाई शिव हो ब्रह्म भनेर भनिएको। अब यो जो शिव हो, जो शिव स्वरूप हो, जो यथार्थ शिव हो, यसलाई राम्ररी जान्नको लागि हामीले जो हामीहरूसँग व्यावहारिक रूपमा जो शरीर विद्यमान छ, यो शरीरको बाहिरी रूपबाट र शरीरको भित्र रूपबाट हामीले यसलाई अझ बढी छर्लङ्ग जान्न सक्ने हुन्छौँ। शरीर बाहिर शिव स्वरूप कसरी रहिराखेको छ र यो शरीरभित्र शिव स्वरूप कसरी रहिराखेको छ, यस्तो शरीरको बाहिरबाट र भित्रबाट हामीले स्पष्ट रूपमा बढी जान्न सक्ने हुन्छ। यही क्रममा हामीले शरीरदेखि बाहिर रूपबाट जो शिवको ज्ञान हो, त्यस सन्दर्भमा के भने शरीर बाहिर जे जति देखिएका छन् स्थूल प्रपञ्चहरू जे जति देखिएका छन्, दृश्यमा जे जति देखिएका छन् शरीर बाहिर, ती सम्पूर्ण हो शिवरूप, केवल शिवरूप। जे जति देखिन्छन् दृश्य प्रपञ्चहरू, भौतिक पदार्थहरू, ती सम्पूर्ण हुन् केवल शिवरूप। यसरी सारा दृश्य प्रपञ्च रूपले शरीर बाहिर जो हामी देख्छौँ त्यो खास शिवको रूप हो। बाहिरी रूपमा स्थूलको रूपमा, स्थूल प्रपञ्च जगतको रूपमा शिव नै हो देखिएको हुनाले अब यो जे जति देखिन्छन् यी सबैमा सूक्ष्म रूपमा त्यो शिव तत्त्व नै रहिराखेको छ। जस्तो दृष्टान्तमा समुद्रमा तरङ्गहरू, फिजहरू जो देखिन्छ त्यसभित्र त पानी मात्रै छ नि। अब फिजहरू देखियो पानी भित्र पानीकै रूपबाट, फोकाहरू देखियो भित्र पानीकै रूपबाट, तरङ्गहरू छालहरू देखियो त्यो भित्रबाट पानी मात्रै। त्यस्तै यो दृश्य प्रपञ्चहरूमा जो भित्र रूपबाट रहिराखेको छ सूक्ष्म रूपमा, त्यो सूक्ष्म रूपमा सच्चित सुख रूपले, सत रूपले, चित्त रूपले, सुख रूपले, अथवा यसलाई अर्को शब्दमा अस्ति रूपले, भाँति रूपले, प्रिय रूपले, अस्ति भाँति प्रिय। किनभने यो जगत छ, यस्तो छ भन्ने भाव छ नि त, यसको सत्ता हो शिव, अस्ति भन्छ। र यो संसारलाई हामी देखिरहेका छौँ नि, कहाँबाट यस्तो देखिरहनु सम्भव भयो? किनकि सूक्ष्म रूपमा भाँति जसले जान्दछ त्यो जान्नुपन भित्रबाट रहिराखेको छ। र हामीले जो देख्छौँ प्रिय रूपमै देख्छौँ, आफ्नो रूपले देख्छौँ, ममता रूपले देख्छौँ, इष्ट रूपमा देख्छौँ। अब यो चाहिँ नि हो यसको सूक्ष्म रूप प्रिय। यसरी संसारमा जो देखिएको छ यसको भित्री रूपबाट अस्ति भाँति प्रिय रूपले उहाँ शिव नै रहिरहनु भएको छ। अथवा सतचित आनन्द, विद्यमानता सत अनि जानिरहनु चित्त र प्रिय रूपले यसरी सत चित्त प्रिय अथवा अस्ति भाँति प्रिय सूक्ष्म रूपले रहिराखेको। यसरी सारा दृश्य प्रपञ्चहरू जे जति छन् यसमा पनि सूक्ष्म रूपबाट उहाँ शिव नै रहिरहनु भएको छ, जसको कारणले यो सारा दृश्य प्रपञ्च देखिरहनु सम्भव हुन्छ। त्यस कारण सारा दृश्य प्रपञ्च हो शिवरूप। यसरी हरेक दृश्य देख्दाखेरि सूक्ष्म रूपमा रहेको जो हो अस्थिभाँति प्रिय रूपले अथवा सच्चित सुख रूपले शिव रूपले अनुभव गर्नुपर्ने हुन्छ। अनि हामी बाहिरी जगत देख्दा पनि शिवकै अनुभव गरिरहन सक्ने हुन्छौँ। र हरेक वस्तुमा जेसुकै हामी देखौँ हरेक भित्र यो सच्चित सुख अस्थिभाँति प्रिय सूक्ष्म रूपले रहिराखेको छ। तर हामीले इसारा देख्दाखेरि यो अर्को फलाना त्यो यो ढिस्काना यो ओ भन्ने चाहिँ 1 2 3 4 अलग अलग रूप नदेखिकन यो सबै वास्तवमा शिव रूप हो भनेर यसरी केवल शिव रूपमा निराकार रूपमा हामी देख्यौँ भने त्यो भिन्न भिन्न वस्तुको अनुभव हुन्न। यसरी भिन्न भिन्न वस्तुको अनुभव नभएपछि सूक्ष्म रूपले जो केवल शिव सच्चिदानन्द रहनु भएको छ त्यसको निराकार अनुभव हुन आउँछ जतिखेर पनि। किनभने जहाँ खण्ड खण्डको दृष्टिकोण हुन्न त्यहाँ त अखण्डको दृष्टिकोण भइहाल्छ, सूक्ष्म रूपबाट शिवको अनुभव भइहाल्छ। यसरी भएपछि के हुन्छ भने सारा आकार जो छ त्यो निराकारमा बदलिन्छ, निराकार जो छ त अधिष्ठान सच्चिदानन्दमा आफ्नो मूल स्वरूपमा आएर अनुभव हुन्छ हाम्रो। यो अनुभव हो, शुद्ध अनुभव, केवल शुद्ध अनुभव हो शिव स्वरूप। यसरी हामीले शिवलाई बाहिरी रूपबाट, शरीरको बाहिरी रूपबाट जानेर पनि हामीले शिवलाई साक्षात अनुभव गरिरहन सक्ने हुन्छौँ। बाँकी प्रसङ्ग भोलि हुनेछ। तबसम्मलाई अद्वैतप्रति बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
Rupandehi FM 102 megahertz तपाईँको आफ्नै एफएम।
दिउँसोको 2 बज्यो।
सही सूचना।